चढाइदिनु आधा। यहाँ रोडको बिचमा यहाँबाट चाहिँ मन्दिर देखिँदैछ, सुपादेउराली मन्दिर, झलुङ्गे पुल माथिबाट। हेलो एभ्रिवान, गुड मर्निङ, नमस्ते, welcome back to my channel. It's Sabina Basnet. म सन्चै छु, हजुर सन्चै हुनुहुन्छ भने आशा फेरि आइसकेँ न्यू डे न्यू भ्लगका साथ। आज चाहिँ हामी सुप्पा देउरालीबाट भ्लग स्टार्ट गर्दैछौँ। यहाँ चाहिँ
लाउरे टाँसेको नि देखाउनु न।
अलि देखाउँछु।
बसेको ठाउँबाट।
यहाँ म, यहाँ नानी, यहाँ दिदी, यहाँ मेरो साथी मन्दिरा, हाई भनौँ। हाई। अनि यता हुनुहुन्छ दाइ र बाबु। ल जाऊँ।
हिँड अगाडि।
अब चाहिँ हामी मन्दिरतर्फ जाँदैछौँ। कपाल कस्तो फुरफुर देखिएको सिरम लगाएर है। ओए कस्तो राम्रो आएको तर है।
लगाउनु न, तपाईँको त राम्रो देखिन्छ
के नि?
हेलो गाइस, अब हामी चाहिँ सुपादेउराली मन्दिर जाँदैछौँ।
कत्रो कुकुर पनि म जत्रै।
बढाइसकिन्।
आउनुभयो नि, यतै छ पूजाको सामान मिलाएर पाउनुहुन्छ। मन्दिर काम भन्नुभएको छ। यहाँ मैले 350को लागि पनि छैन।
यहाँ चाहिँ देख्न सक्नुहुन्छ हजुरहरूले प्राचीन कालदेखिको घटना। यहाँ लाउरेको यो के भन्छ सम्झाउने हो यसलाई? छाप। छाप? ए लाउरे विलिन भएको यहाँ देख्न सक्नुहुन्छ। यहाँ डाँडामा कालो कालो छाप लाउरेको यहाँ। अनि यहाँबाट देखिरहेको छ सुपादेउराली मन्दिर। हामी यहाँबाट उहाँ जानुपर्ने हुनेछ यो सिन।
कुकुर पछाडि भालु जस्तो।
फाइनली हामी सुपादेउराली मन्दिर आइपुग्यौँ। देख्न सक्नुहुन्छ सुपादेउराली मन्दिरमा स्वागत छ हजुरहरूलाई। भगवान्ले सबैको कल्याण गरून्।
हजुर,
हामी चाहिँ यहाँ पूजा सामग्री लिन आउँदैछौँ। छान्दै हो क्या मन्दिर आउँछ। कसरी हो नि ध्वजा?
हजुर 5 रुपियाँ।
हजुर मैले भिडियो बनाउँछु।
हुन्छ।
साउनको महिना एकदम पूजा कम हुन्छ कि। साउनको महिना चाहिँ यहाँ बलिहरू एकदम कम मात्रामा पूजा हुन्छ नि त।
कसरी जोड्नु के हो यो?
साउनको महिना भने एकदम सुक्खा हो।
बाबु पछाडि जान।
असार साउन पुस माघ भनेको अलि अरू बेला कार्तिक मङ्सिरमा त हेर्नु
अर्को पनि दिनु न यस्तै।
हजुर दादा।
अनि पछाडि आउने गरेर बनाए मान्छे त्यो सामानहरू पनि।
मजाले छेक्नु।
ल हामी चाहिँ सामानहरू किनेर पनि मन्दिर प्रवेश गर्न लाग्यौँ साथीहरू। कहाँ हो चप्पल खोल्ने चाहिँ? पर्दैन मेड्डी हातमुख धोएर छिर्ने हो।
के अरे खुट्टामा पानी।
ल यहाँ पस्नुभन्दा पहिला चाहिँ खुट्टा भिजाउन पर्ने रहेछ, खुट्टा। खासै भिड छैन आज।
हाल्दै गर्छ यो।
भयो। पकाइदिनु।
प्लास्टिक चाहिन्छ चल यसो लिएर आएको हेर्नु बसिन्छ भनेर कुन अब त्यहाँ त्यही हुन्छ, त्यही युज गरौँ।
गर्ने त होला नि।
हजुर, सबै हो। यता देखा, त्यता देखा, यता देखा। अघि नै देखेको। देखिस् यता त दुइटामा बस न।
गएर हाल्नु भएन होइन।
ल भयो, कसैले गर्छ म त आउँदैन। भयो।
धारमा हान्नु कि पट्टै हुन्छ त।
भयो, छोड छोडिदेऊ। भयो नानी, नमस्ते गर्नु। लाइटर छ त त्यहीँ।
त्यहीँ पढ्ने दिन लगाइहाल्छ नि अहिले। यताबाट घुमेर जाने हो कि त्यहाँ अगाडि त्यहाँ?
अँ।
सबैभन्दा पहिला सुरु सुपादेउरालीमा स्वागत छ। आउनुभयो, अब राम्रोसँग घुम्नुभयो। अब यो माघीका कुरा भयो। अब यहाँको इतिहास भन्नु अब 2224 राज्य सबैले पढ्नुभयो होला। हाम्रो सामाजिकमा पढ्नुभयो होला 2224 राज्य हुँदाखेरि 2224 राज्य आउँदाखेरि अर्घा भन्ने सबैले सुन्नु, हजुरले त अब चिन्नुहुन्न होला। अर्घा भन्ने यहाँ एउटा राज्य थियो, अर्घा र खाँची राज्य। अर्घा एउटा दरबार र खाँची एकजना एउटा दरबार, अर्घा दरबार र खाँची दरबार मिलेर अर्घा खाँची मिलेको सन्धि गरेको। सन्धि कहाँ गरेको? सन्धि खर्क। त्यही अर्घा खाँचीको सदरमुकाम सन्धि खर्क कहाँ के सन्धि खर्क के गरेको? अर्घा र खाँचीको मिलन भएर अर्घा खाँचीको जिल्ला अर्घा खाँची भएको। र श्री सुपादेउराली मन्दिर कसरी रह्यो? जब यहाँ अर्घा खाँचीका राजा हुनुहुन्थ्यो, उहाँकी राजकुमारी भनेपछि उहाँकी छोरी, उहाँको विवाह गर्ने उमेर भइसकेको थियो।
गर्ने उमेरमा तपाईँहरूले एउटा देवपाटन भन्ने इन्डियाको बोर्डर साइडमा एक देवपाटन भन्ने ठाउँ छ, उहाँका राजकुमारसँग विवाहको फिक्स भयो। राजकुमारी चाहिँ आफ्नो इच्छा विपरीत हो, आफूले विवाह गर्न चाहेको होइन, उहाँसँग विवाह गर्न नचाहेका कारणले।
सानो हो तर हामीले हेरेर त।
फाइनली हामीले चाहिँ पूजा गरेर भ्याएर प्रसाद खाँदैछु म चाहिँ, यसरी कोपार्दैछु।
हामीले नि हिजो हेरेर मात्र आयौँ, थाहै थिएन के मन्दिर हो भनेर पनि।
अनि हामी चाहिँ सुपादेउरा मन्दिर पूजा गरेर चाहिँ हामी जाँदैछौँ झलुङ्गे पुल। यहाँ देखाइदिनु, देख्न सक्नुहुन्छ झलुङ्गे पुल, सुपादेउरालीको झलुङ्गे पुल। अब हामी यहाँ माथि जाँदैछौँ झलुङ्गे पुल जान। यहाँ सिँढी चढिरहेछौँ हामी चाहिँ, एउटा स्यास्यारो फ्याफा गर्दै चढिरहेँ अनि म यहाँ हिँडिरहेको, अनि म छु यहाँ कम्मर कसेर अझ यसरी। ओ भाइ, फाइनली हामी चाहिँ झलुङ्गे पुलमा आयौँ। यहाँभन्दा जान उता चाहिँ डर लाग्यो, डर लाग्यो। हामी चाहिँ वहाँबाट यति हिँडेर यहाँ आइपुग्यौँ बिचमा, यहाँ रोडको बिचमा। यहाँबाट चाहिँ मन्दिर देखिँदैछ, सुपादेउराली मन्दिर, झलुङ्गे पुल माथिबाट। यहाँबाट उता जान चाहिँ सकिनँ गाइज। उहाँ नानी, उहाँ दाई बाबु उहाँ टुप्पोमा पुगिसक्नु भयो, फोटो खिचिरहनु भएको छ। हामी चाहिँ जान सकेनौँ, दुईजना यहीँ बसे अनि म यहाँ बिचमा बसेँ। यहाँबाट हलचल गर्न सकिनँ म गाइज। ल हामी चाहिँ झलुङ्गे पुल के भन्छ अरे गएर पनि फर्किन लाग्यौँ, फर्किँदै हो हामी। यो सिँढी नहो कि चिप्लेको। फाइनली सकियो हाम्रो सिँढी भर्याङ चढेर ओर्लेर सकियो झलुङ्गे पुल उहाँ माथि पुगेर। त्यहाँ राम्रो भ्यू आयो।
त्यति भ्याइदियो खाना नखाएर।
हामी चाहिँ पूजा सुजा गरेर भ्याएर पुल सकेर पुल चढेर अब चाहिँ हामी यहाँ खाजा खान आइसकेको छौँ।
फेरि सानो आवाज आएछ।
गीते त्यो हामी चाहिँ बुटोल जानलाई खल जान ए बुटोल जानलाई हाइस चढिसक्यौँ। हतार हतारमा केही भ्लग भिडियो बनाउन पाएनौँ, चढिसकेको छौँ। के बस हुन्छ त्यो टाउको
टिभी टिभी होइन।
के भएर?
हाइस चढिसक्यौँ। यहाँ चाहिँ मन्दिरमा अब बुटोल गएर भेटौँला। बुटोल
यो के चलेको छ अबु?
के
यो के चलेको? फेरि उसको हो?
खै त्यति छोटो के नोडी भएर ए हामी हिजो आज त। हेलो एभ्रिवान, हिजो चाहिँ म बुटोल आएर भ्लग बनाउँछु भनेको थिएँ, तर म गाडीमा हिँड्दा चाहिँ एकदम चक्कर लाग्छ कि अनि भमिटिङ हुन्छ, अनि त्यही भएर म चाहिँ बुटोलमा आएर चाहिँ मैले भ्लग बनाइनँ। डाइरेक्ट म बुटोलबाट भ्लग स्टार्ट नगरिकन म डाइरेक्ट घर आएँ। घर आउँदाखेरि बेलुकै भएको थियो, 7-8 बजेको थियो। अनि मलाई थकाइ लाग्थ्यो किनकि भमिट भयो भने मलाई एकदम चक्कर लाग्छ अनि मलाई एकदम सुत्न मन लाग्छ नि त। त्यही भएर म चाहिँ मोबाइल केही नहेरिकन हिजो सुतेँ। अनि म चाहिँ आज चाहिँ भ्लग इन गर्दैछु। सुपादेउराले एकदमै रमाइलो लाग्यो। तपाईँहरूलाई के कस्तो लाग्यो मेरो भिडियो हेरेर मन परेमा like, comment, share and subscribe गरिदिनु होला भन्दै आजको भिडियो चाहिँ म यही इन्ड गर्न चाहन्छु। फेरि भेटौँला नेक्स्ट भिडियोमा। Do not forget like, comment and share and subscribe गरिदिन चाहिँ नभुलिदिनु होला। Bye bye.